कोही व्यक्तिलाई चाहिँ अचेत अवस्थासम्म पुर्याएर दिमागै सबै ह्याङ गराएर यो अवस्थामा पुर्याउँछन् र अनि कसैलाई जुधाउँछन् भने हामी जस्तो पात्रले समाजमा जुधा जुध गरेर लडालड गरेर बढी रमिता देखाउन छैन।
विरोध गर्न आउनुभएको छ। फेरि तपाईँले जाँदै मनोज मानवलाई हात हाल्दै हिँड्नुभएको छ, फेरि आज कानुनको शरणमा आउनुभएको छ तपाईँ आफै।
अनि कारवाही किन भएन त? 5-6 महिना भयो उसलाई उजुर हालेको, कारवाही हुनु पर्यो। सम्बन्धित निकायले कारवाही नगरिन्जेल फेरि पनि आक्रमण गरिरहन्छु। तपाईँहरूलाई खुल्ला भनेको छु मैले है। मामु स्वास्नी बुढी भनेको अडियो थियो जुन, ती मेरा लागि एकदम धन्यवादका कुराहरू हुन्। उहाँलाई म त्यसका लागि सलाम गर्न चाहन्छु, किनभने विवाहको कागज गरिएको थियो। विवाहको कागज गरेपछि म पनि आमा भइसकेको मान्छे हो, उहाँ पनि श्रीमती पहिले भइसकेको मान्छे हो। यो 3 करोड जनताले नबोल्ने विषय बोल्या होइन, नयाँ शब्द क्रिएट गरेको होइन उहाँ।
त के हो खास, किन आउनुभयो आज?
धन्यवाद। आज चाहिँ म सिंहदरबारमा यो एउटा मेरो र पूर्व एआइजी रणबहादुर चन्द सरको विषयलाई लिएर एकदमै यो देशको अर्थतन्त्र डामाडोल भएको भन्दा, राजनीति बिग्रेको भन्दा धेरै ठुलो प्रचारबाजी देशमा भएर कसैको चरित्र हत्या गरेर कसैले कमाउने रमाउने र फेरि कुनै सङ्गठित अपराध भएर नराम्रा दुर्घटनातिर चाहिँ यो घटना जान्छ कि भन्ने एउटा सम्भावना पनि देखियो होइन। अनि आज हजुरहरू सबै मेरो शुभचिन्तक भएर धेरै खोजी गर्नुभयो, त्यो मलाई थाहा छ। मैले मोबाइलहरू बन्द गरेर बस्दाखेरि पनि म्यासेन्जरमा वाट्सएपबाट धेरैले मलाई परेको पीडाप्रति चाहिँ जुन तरिकाको सहानुभूति जनाएर मलाई खोजी गरिदिनु भएको थियो पत्रकार बन्धुहरूले, म त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिले हामीले देशको यस्तो हालत भएको बेलामा देश अर्थतन्त्र खोज्दै हिँड्नुपर्ने, सुशासन खोज्दै हिँड्नुपर्ने अवस्थामा आफ्नो व्यक्तिगत काण्ड चाहिँ बनाएर विविध कुरामा हामीलाई अल्मल्याउने जुन खालको षड्यन्त्र भयो, यसमा चाहिँ अहिलेसम्म मैले यसको जरोदेखि आम जनता नागरिक कसैलाई थाहा छैन। अहिले म यहाँ बोल्दै गर्दा दुनियाँको गाली आउँछ, त्यो गालीसँग पनि मलाई मतलब छैन। म कुनै ठाउँमा चुक्या छैन, झुक्या छैन, झुक्ने छैन। तर एउटा कुरो के छ भने यो म माथि भइरहेको अहिलेको अत्याचारमा एउटा सङ्गठित गिरोह छ। त्यो गिरोहको जरोदेखि पत्ता नलगाइकन टुप्पा मार्दै मात्रै काट्दै जाँदाखेरि हाँगाबिङ्गा पलाइरहन्छ भन्ने मलाई थाहा थियो। अनि यो अपराधी म सबै मैले निवेदनमै आज उल्लेख गरेको छ कि सुरुदेखि नै अन्तिमसम्मको क्रम बुझेर अब गृह मन्त्रालयले यो घटनालाई अन्त्य गरिदिनुपर्छ कि कसैको व्यक्तिगत पारिवारिक इस्युलाई लिएर चाहिँ कमाउने, इन्टरभ्यूका विषयहरू बनाउने, पैसा खाँदै म यति पैसा दिन्छु यो विषयमा बोल्दैन भनेर शर्मिला वाइवाले जुन बोलेको वाक्य छ, त्यसो गर्दै अरू रमाउने विषय यो नबनोस्।
गिरोहहरू को को हुन् के अलिकता?
आज हजुरहरूले चिताएको भन्दा यो विषयमा मेरो अलिकति फरक जवाब पनि पर्न सक्छ। जस्तै हामी सबैले बुझ्नुपर्ने जरुर विषय के छ भने हामीले देशका ठुल्ठुला आतङ्कवादीका क्रियाकलापहरू हुँदाखेरि, आन्दोलन हुँदाखेरि, विभिन्न जातिगत धार्मिक इस्युहरूमा लडाइँ झगडा हुँदा त हामी जस्ता व्यक्तिहरूले पहल गरेर नर्मलाइजेसनतिर लानुपर्छ भनेर सोच्नुपर्छ भने एउटा व्यक्तिगत काण्डलाई लामो समयको लफडा बन्न दिनु हुँदैन भनेर म आजको क्रम भनेको मेरो यो विषयलाई नर्मलाइजेसनतिर गएर अन्त्य गर्न चाहन्छु। हेर्नुहोस्, र अर्को सबैभन्दा दुःखको कुरा के छ भने सबैले देख्दाखेरि रणबहादुर चन्द सरले मेरो चरित्र हत्या गरेर सार्वजनिक बदनाम गरिएको भन्ने जुन अहिलेको एउटा विषय छ, त्यो विषयलाई अब तपाईँहरूकै सामु रिपोर्टर्स क्लबमा उहाँले जे जे बोल्नुभयो त्यो उहाँले बोलेका कुराहरू उहाँले आफै जवाब दिनुहुन्छ कि त्योभन्दा पछि पनि मसँग उहाँ पटक पटक सम्पर्कमा आएर बोल्ने गुनासो गर्ने कुरा गर्नुभएको छ होइन। सबैभन्दा ठुलो कुरा उहाँको शरीरै जीवनै मलाई चाहिन्छ भन्ने पनि मेरो केही पनि छैन र हुँदै नहुने समाजमा काहीँ पनि नहुने नयाँ क्रियाकलाप गरेको पनि छैन हामीले है। एउटा म के भन्छु भने उहाँले बोलेका विषयमा उहाँले जवाबदेही हुनुपर्छ। मैले गैर कानुनी काम गरेको छु भने उहाँले कानुनमा मलाई लानुपर्छ होइन, त्यसका लागि म तयार छु। तर अहिले म सबैलाई एउटा विनम्र के आग्रह गर्न चाहन्छु भने उहाँ पनि एउटा देशको उच्च पोस्टमा पुगेको, लामो समय देशको एउटा सुरक्षामा काम गरेको खटिनु भएको व्यक्ति हो। आफ्नो कार्यकाल अवधिभरि उहाँले कुनै पनि आफ्नो काममा चाहिँ जे होस् दाग नलगाइकन पार पाएको एउटा रिटायर लाइफमा अहिले तेस्रो चौथो व्यक्तिहरू खेलेर है, खुल्ला रूपले भनिदिन्छु म, यहाँ टिका योगी, बलराम बोगटी, राजीव कार्की, मनोज मानव जस्ता व्यक्ति पात्रहरू चाहिँ हाम्रो पछाडि खेलेर उहाँको पनि चरित्र हत्या गरिदिन पाइँदैन, मेरो पनि पाइँदैन। एउटा उहाँको स्वतन्त्र जीवनमा उहाँ एउटा एकल पुरुष हो, म एकल महिला हो। मैले विभिन्न निकायमा पहिले जाँदा पनि उहाँले मलाई प्रस्ताव गर्न पाउनुहुन्छ, मैले यो विषयलाई लिएर हिँडिरहन जरुरत छैन, मलाई पहिले विभिन्न निकायले भन्नुभएको थियो, त्यसमा उहाँले केही अपराध गर्नुभएको छैन है। उहाँको उच्च समाजसेवाको भावना छ, देशमा केही गर्छु भन्ने छ, पिएचडी गर्नुभएको छ, एउटा रिटायर लाइफ छ, उहाँको जीवन स्वतन्त्र रूपले उहाँले जिउन पाउनुपर्छ कि यस्ता अनर्गल दुनियाँले प्रचारबाजी बनाएर कुनै इन्टेन्सनले उहाँको सम्पत्ति खान नपाएर, हडप्न नपाएर, हत्याउन नपाएर उहाँलाई एक्लै देखेर पिछा गरेर खेलाइरहेका कुनै पात्रहरूले बदनाम गर्दैमा रणबहादुर चन्द सरको बदनाम नहोस्। उहाँ विगतमा जुनसुकै कार्यालयहरूमा जसरी प्रवेश गर्नुहुन्थ्यो उहाँको जस्तो सम्मान थियो त्यस्तै होस्, अझै उहाँको समाजसेवाको भावना बढेर जाओस्। उहाँले जति गुनासो गर्नुभएको छ मलाई थाहा छ, ज्यान बचाउन बोले आदि इत्यादि के के गरे भन्ने कुरामा रिपरी
तर तपाईँले आरोप छ क्या, उहाँले तपाईँको जीवन चाहिँ, तपाईँले उहाँको जीवन चाहिँ डामाडोल पारिदिनु भयो भन्नुभएको छ उहाँले।
हो। सुन्नुहोस् न, त्यो पार्दिने उहाँको आफ्नो मुखले भन्नुभएको छ नि, सम्बन्धित निकायमा जानुहोस्, मलाई उजुर हाल्नुहोस्, म फेस गर्न तयार छु होइन। तर उहाँलाई टिकायोगी लगायतका पात्रहरूले चाहिँ अब बारम्बार उनीहरू बानी परेका रहेछन् कि रक्सी खुवाउँदै फसाउँदै आदि इत्यादि के के गर्दै गरे, त्यसमा उहाँको पनि कमजोरी छ, छैन भन्न सकिँदैन। तर त्यसरी फाइदा लुटी लुटिकन एउटा पुरुषलाई महिला छोएको बहाना बनाएर अत्याचार गरेपछि उहाँको दिमागले क्षणभरमा के सोचेर बोले भन्ने पनि म थाहा पाउँदिनँ। आफैले भन्नुभएको छ, उहाँले गुनासो गर्नुभएको छ है। सम्बन्ध छैन है, उनी उस्तै नारी हुन्, हामी बिचमा केही अनैतिक सम्बन्ध पनि भएको छैन भनेर मैले प्रस्ट्याइदिन खोजेको, तिमीले बुझिनौ, मिसअन्डरस्ट्यान्डिङ भयो भनेर उहाँ पुनः पनि बोल्नुभयो। अब मैले दिएको, मैले फेसबुकबाट जुन कुराहरू दिएको छु उहाँ र म बोलेको कुरा, त्यसमा काहीँ पनि कसैले नेगेटिभ नसोच्नुहोस् कि
तपाईँले यसो भनिरहनु भएको छ, तर हाम्रो एआइजी सरले तपाईँलाई घुमाउरो पारामा हनी ट्र्यापको आरोप लाउनु भएको थियो।
त्यो लगाउनुहोस् कि यदि उसको पनि समूह त्यस्तो रहेछ भने छानबिन गर्नुपर्छ भने मैले तर टिकायोगीलाई इङ्गित गरेको भन्नुभएको छ मैले, उहाँले मसँग ती रेकर्ड मसँग छन् है। त्यो उहाँले जेसुकै गर्नुहोस्, मलाई हनी ट्र्यापरै भन्नुहोस्, ब्ल्याकमेलरै भन्नुहोस्, मैले भनिसकेँ म कानुनमा जाउँला। तर एउटा कुरो के हुन्छ भने मैले त्यो अडियोहरू सार्वजनिक गरेको, त्यो जसले रणबहादुर चन्दलाई फसाइ भनेर चाहिँ बलराम बोगटी र टिकायोगीले बारम्बार हाम्रो साथी बस्ने सञ्जय वर्मालाई कल गरेर तारा बरालले चन्दसँग गरेको कागज च्यातोस् अनि हामी मुद्दा फिर्ता लिइदिन्छौँ। अनि उहाँ सिनामङ्गलको होटेलमा बोलाएर मनोज मानव र टिकायोगीले आयोजना गरेर बलराम बोगटीले चन्दलाई तारालाई बोला हामी मुद्दाको फाइल च्यातिदिन्छौँ भनी भनी चन्द र तारा होटेलमा सँगै बस्छन् है भनेर मैले प्रमाण देखाउनु थियो भनेर मनोज मानवको योजनामा त्यति गरी गरी बारम्बार तेस्रो र चौथो पाँचौँ पक्ष लागेर हाम्रो बदनाम गर्न जुन तरिकाले लागेका थिए नि, यो विषयमा उनीहरूलाई नै खुसी पार्दै रणबहादुर चन्द सरलाई अहिलेको त्यो जीर्ण पारिएको मानसिक अवस्थामा नै विक्षिप्त पारिसकिएको अवस्थामा उहाँको विरुद्धमा मैले चाहिँ अदालतमा अहिले धेरैले भन्नुहुन्छ मोसो दलदे अदालतमा लैजा कुट हामी सघाउँछौँ इत्यादि भन्नुहुन्छ नि, त्यो गरिरहन त्यहाँ तेस्रो चौथो व्यक्ति थिएन भने यो घटनै घट्ने थिएन, उहाँ र मेरो सम्पर्क पनि हुन्थेन हेर्नुहोस् है। त्यो भएको कारणले ती तेस्रो चौथो व्यक्तिले त्यो गराइरहेछन् कि टिका योगीले रिपोर्टर्स क्लबमा रणबहादुर चन्दले पत्रकार सम्मेलनमा बोलेपछि तुरुन्त भोलिपल्ट ल रणेले तारा बरालको विरुद्धमा यति बोल्यो, अब तारा बराल रणेको विरुद्धमा बोलोस् अनि उसलाई के सहयोग गर्नुपर्छ म तयार छु, आर्थिक सहयोग गर्नुपर्छ कि उसलाई न्याय दिनुपर्छ कि म तयार छु भनेर टिका योगीले कसैलाई आदेश दिएको सुन्यो है। त्यो भएपछि कसैले चलाएर कोही व्यक्तिलाई चाहिँ अचेत अवस्थासम्म पुर्याएर दिमागै सबै ह्याङ गराएर यो अवस्थामा पुर्याउँछन् र अनि कसैलाई जुधाउँछन् भने हामी जस्तो पात्रले समाजमा जुधा जुध गरेर लडालड गरेर बढी रमिता देखाउन छैन। अर्को कुरा म अडियोको विषय भन्दै थिएँ अघि, अडियोको विषय मैले रणबहादुर चन्दको बदनाम गर्नको लागि पनि हालेको होइन, त्यहाँ रणबहादुर चन्दको बदनाम भयो भने मेरो पनि बदनाम सँगै भयो। तर मैले ती रणबहादुर चन्दलाई फसाइयो भनेर उफ्रिने राजीव कार्की, बलराम बोगटी, मुनिन्द्र राजभण्डारी, टिका योगी जस्तालाई जवाब दिएको हो कि तिमीहरूले भने पनि चन्द सर र म सम्पर्कमा छौँ, बोलिरहेछौँ, देख्यौ कति बनाउँछौ बहानाबाजी, कति पटक फसाउन खोज्छौ भनेर मैले प्रमाण देखाइदिएको। सबैभन्दा ठुलो कुरा के थियो भने मैले एउटा ज्योतिषसँग रणबहादुर चन्द सर बोलिसकेर मसँग बोलेको कुरा हालेको थिएँ, त्यो अन्तिममा ल केही गर्दा लागेन, बदनामै गरे बिहे नै गरौँ न त भनेर गरेको कुरामा उहाँले मलाई भनेका कुरा ती सत्य कुरा चाहिँ मैले फसाएको हो कि के भइरहेछ भने मैले पब्लिकलाई जानकारी दिन थियो, मैले इज्जत बेचेको होइन। मैले व्यक्तिगत वाट्सएपहरूबाट जवाफ हालिदिँदा पत्रकारहरूले नै तपाईँले पब्लिक नगरी गोप्य अडियोहरू हामीले हालिदिन मिल्दैन भन्नुभयो है।
म्याम मैले रोकेँ तपाईँलाई, आज यो गृह मन्त्रालय अगाडि आउनुभएको छ होइन, ट्याक्कै कारण चाहिँ तपाईँ कसको विरुद्ध, मनोज मानवको विरुद्ध हो?
हजुर होइन, म आउँदैछु, म सबैको विरुद्ध, म चन्द सरलाई पनि जोड्छु यो विषयमा है, मैले निवेदनमा हालेको छु, छानबिन सबैको हुनुपर्छ उहाँको।
तपाईँ विरोधै गर्दाखेरि विरोध गर्न आउनुभएको छ, फेरि तपाईँले जाँदै मनोज मानवलाई हात हाल्दै हिँड्नुभएको छ, फेरि आज कानुनको शरणमा आउनुभएको छ तपाईँ आफै।
अनि कारवाही किन भएन त? 5-6 महिना भयो उसलाई उजुर हालेको, कारवाही हुनु पर्यो। सम्बन्धित निकायले कारवाही नगरिन्जेल फेरि पनि आक्रमण गरिरहन्छु, तपाईँहरूलाई खुल्ला भनेको छु मैले है, किनभने अरूले गरेनन् मैले गर्नु पर्यो नि त, म त्यतिकै सहन सक्छु। मनोज मानवले मेरो चरित्र हत्यामा कतिसम्म गरेको छ कि मनोज मानव यो धरतीमा नजन्मेको भए तारा बरालको के पनि भएको हुन्थेन, यो घटना पनि आएको हुन्थेन। अहिले हेर्नुहोस्, पैसामा टिकायोगीले मलाई यति पैसा दिन्छु भने त तँ पनि दिन्छस् कि समाचार बनाइदिउँ, त टिकायोगीलाई रणबहादुर चन्दलाई जेल हाल्न सघाउँछस् कि समाचार बनाइदिउँ भनी भनी बार्गेनिङ गरेको छ। यी विषय त छानबिन गर्नु पर्यो नि त। अब त पैसामा अर्काको चरित्र हत्या गर्ने, एक्ला महिलाको चरित्र हत्या गरेर हिँड्न पाइन्छ?
मनोज मानवलाई त एउटा केसमा अहिले कारवाही भयो नि, कानुन त छ नि देशमा होइन, तपाईँ त्यसरी अगाडि बढ्ने होइन र?
हो,
पैसा लिई हिँडेर उहाँ के अरे कस्तो कस्तो गरी गरी हिँड्छ पैसा लिई।
एउटालाई मात्रै होइन, दर्जनमा गर्नुपर्छ कि उसको मिडिया हो भने उसले दर्तावाला मिडिया भने प्रेस काउन्सिलले तारा बराल जस्ता महिलाहरू खोजी खोजी एकल महिला खोजेर चरित्र हत्या गर्दै भनेर दिएको लाइसेन्स हो। म प्रश्न अझै ठडाउँछु, पत्रकारले गर्नुपर्ने निभाउनु पर्ने भूमिका के हो? तपाईँहरू नि पत्रकार हो नि, जेल जानु भएको छ, ऊ किन पटक पटक जान्छ त? सही भएको भए जान्छ
तपाईँले मनोज मानवलाई हात उठाइसकेपछि शर्मिला वाइवाले तपाईँलाई हात उठाउनु भयो होइन, किन शर्मिला वाइवाले तपाईँले किन हात उठाउनु भयो?
हो।
त्यो दिन चाहिँ सोम शर्माले मेरै लागि छलफल गरौँ, सल्लाह गरौँ, सहयोग गर्छौँ हामी भनेर बोलाउनु भएको थियो। उनीहरूले थाहा पाएछन्। दिउँसै उनीहरू चाहिँ योगीसँग कुनै सम्पर्क गरेर के गर्दा रहेछन् र ढुक्न गएका थिए। त्यहाँ कार्यक्रम स्थलमा थिएनन्, टाढा बसेर वाच गरेका थिए। मलाई कोही व्यक्ति त्यहाँ छेउमा गएर बसेर बारम्बार तपाईँलाई देखाउँदै तपाईँको कुरा गरिरहेछन्, तपाईँलाई राति खतरा होला कि दिदी विचार गर्नु त भने म बाहिर पेटीमा निस्केर हेरेँ। हेर्दा उनीहरूले यसै गरी गरी देखाएर चाहिँ मलाई देखाउँदै 4-5 जना व्यक्तिको बिचमा उनीहरू अँध्यारोमा पर उभिरहेको थिए। मैले अहिले यो कुरा पर्दाफास गर्नुपर्छ कि राति मलाई ढुकेर मार्न सक्छन् भनेर म ओए यहाँ मनोज मानव छ भन्दै भन्दै कराउँदै गएँ त्यतापट्टि। अहिले हल्ला भएपछि त थाहा हुन्छ नि त, शत्रु थाहा हुन्छ भनेर गएँ। त्यहाँ गएपछि शर्मिला वाइबाले आइजिपीलाई फसाउनु बेसी भने भित्ताबाट त्यो भन्न पाइन्छ केसम्म भनेको हो त्यो। त्यो अनि चाहिँ यही त हो नि कारण भन्ने लाग्यो। मेरा कानले त्यो सुने जाँदा जाँदै मैले मनोज मानवलाई झापड दिएँ, दिएकै हो है। शर्मिला वाइबा आएर मलाई जुन तरिकाले कुटेको छ, कुटपिट रिपोर्ट पनि मैले बनाइसकेको छ, म कारबाहीमा लान्छु। शर्मिला वाइबाले अहिलेसम्म कतिजनालाई कुटेको छ, उसलाई जुन दुनियाँलाई न्यायाधीश भएर कुट्ने लाइसेन्स कुन सरकारले दिएको छ त्यो देखाउनुपर्छ। शर्मिला वाइबा मेरो लागि केही पनि होइन, मैले बोल्नु भनेको उसको बढुवा हुनु हो। तर 25,000 पैसा दिएँ, तिर्न सकिनँ ट्रमा सेन्टरमा आदि इत्यादि भनेको छ। ट्रमा सेन्टरमा एकजना राजेन्द्र सरले दिएको 5,000 पैसा र मेरो साथमा 2,000 उसले आफै समातेर ल्याएछ, 4,500 खर्च गरेको छ। भएको बिल पेस गर्न सक्नुपर्छ सम्बन्धित निकायमा। मेरो चरित्र हत्या गर्दै सार्वजनिक बदनाम गरिदिन पाइँदैन, म डबल तिर्छु, मैले भनिदिइसकेको छ है। र मेरो विषयमा आइन्दा कोही पनि व्यक्तिले नेगेटिभ कमेन्ट गरेर बोल्छ कोही मिडियामा भने नारी हिंसा, नेपालमा एक्ला महिलाहरूको अहिलेको अवस्था, यो काण्डले म कति पनि विक्षिप्त भएको छुइनँ कि अहिले एक दुई दिन मलाई तनाव भएको थियो। अहिले मैले बुझ्दाखेरि मैले यति राम्रो पाठ पढाएँ कि मेरा भगवान् नौग्रहहरूले तारा नेपालमा एक्ला महिलाहरूको अवस्था कस्तो छ, तँलाई ठोकिनुपर्छ र तैँले यिनको उद्धार गर्नुपर्छ भनेर भगवान्ले दिएको पाठको रूपमा ल्याएको छु मैले। यी पात्रहरूलाई एक प्रकारले म धन्यवाद पनि दिँदै कानुनी कारबाहीको दायरामा लान्छु। मात्र एउटा म अनुरोध के गर्न चाहन्छु तपाईँहरूलाई भने रणबहादुर चन्द सरको एउटा जीवन, उहाँको स्वतन्त्र जीवन जेसुकै गर्नुहोस् त्यो मतलब छैन। मलाई अगाडि पात्र देखाएर कुनै एउटा पात्रलाई नजिकै तान्नु भयो भने पनि उहाँको सफलता हो, मेरो उद्धार हो, त्यो मैले गरिदिएको उद्धार हो, त्यसमा केही पनि मलाई खोट छैन, लागेको छैन। उहाँको जीवन सफल रहनुपर्छ, रिटायर लाइफ कसैले पनि निसङ्कोच उहाँलाई हिजोकै तरिकाले सम्मान गरेर अगाडि बढाइदिनुपर्छ कि उहाँले गर्दै रहेका क्रियाकलापमा उहाँ र म बोलेको अर्को एउटा मामु स्वास्नी बुढी भनेको अडियो थियो जुन, ती मेरा लागि एकदम धन्यवादका कुराहरू हुन्। उहाँलाई म त्यसका लागि सलाम गर्न चाहन्छु, किनभने विवाहको कागज गरिएको थियो। विवाहको कागज गरेपछि म पनि आमा भइसकेको मान्छे हो, उहाँ पनि श्रीमती पहिले भइसकेको मान्छे हो। यो 3 करोड जनताले नबोल्ने विषय बोल्या होइन, नयाँ शब्द क्रिएट गरेको होइन उहाँले, होइन र? बिहेको कागज गरिसके पछाडि तारा बरालले फसाए भनेर चर्चा गर्दै हुँदै गर्दा उहाँले मलाई मामु स्वास्नी र बुढी होइन, त्यो जेसुकै बुझ्नुहोस्, त्यो मलाई मतलब पनि छैन, म खोजी पनि गर्दिनँ।
भनेर हामीले के बुझौँ? अझै माया छ भन्ने बुझौँ हामीले।
तर मामु स्वास्नी र बुढी भन्नाले त मैले फसाएको होइन भन्ने प्रमाण बनाइदिनु भयो नि उहाँले। र उहाँले बारम्बार फेरि पनि के भन्नु भने मेरो ज्यान बाँच्दैन, टिका योगीले लगाएको मुद्दामा तिमीले जित्नुपर्छ, हनी ट्यापर भनेको विषयमा मुद्दा लागेको छ, ऊ यो यो कारणले हनी ट्यापर हो कि मलाई यो अवस्थामा पुर्याएको छ, यो क्लुहरू तिमीले सङ्कलन गरेर राख्नु भने मलाई अडियो दिनुभएको छ। मलाई दिल्लीमा पुर्याइयो र एउटा आनन्द जोशी नामको व्यक्तिले तारा बराललाई छोडिदे, यति यति महिलालाई यसरी च्याट गर अनि एउटा महिलालाई लिएर हिँड भनेर फेसबुकमा च्याट गर्न सिकाइरहेको छ। म रक्सी खाएको बहाना गरेर मानिदिइरहेको छु भनेर उहाँले अडियो मलाई पठाउनु भएको छ होइन। त्यो गरेर चाहिँ मुद्दा लड्न उहाँले मलाई सजिलो बनाइदिनु भएको छ।
तपाईँले यहाँ अहिले हाम्रो एआइजी चन्दुको चाहिँ तारिफ गरिरहनु भएको छ होइन, तर उहाँले चाहिँ तपाईँको बारेमा एक शब्द पनि राम्रो भन्नुभएको छैन रिपोर्टर्स क्लबमा चाहिँ।
तारिफ पनि गर्दिनँ होइन, त्यो जसको उहाँ हो, उहाँको व्यक्तित्व हो, त्यो उहाँको विवेक हो। उहाँले जे भन्नुहुन्छ उहाँले जवाब दिनुहुन्छ। कानुनी रूपमा भोग्नु पर्यो भने उहाँले दण्डभोगी हुनुहुन्छ। मैले उहाँको पिछा गरेर खेदेर आज हिजो राष्ट्रिय स्तरमा सम्मान गरेको व्यक्तिलाई म जस्तो व्यक्तिले खेदेर पिछा गरेर मरणासन्न पुर्याउनु पर्ने अवस्था छैन, जस्तो हिजो टिका योगीले गरेको थियो है, त्यो पुर्याइरहनको लागि आवश्यक छैन।
ठिक छ, मैले अलि अन्यत्र जोडेँ तपाईँलाई। यहाँ तपाईँले अलि एकल महिलाहरू पनि सब एकजुट हुनु पर्यो, साथ चाहियो भनेर मागिरहनु भएको छ, त्यो किन?
त्यत्रो साथभन्दा पनि कति पीडित रहेछन्। म जस्तो बोल्न सक्ने व्यक्तिलाई त एउटा प्रेम काण्ड बनाएर यति गर्छन्। प्रेम गर्न कसले गरेको छैन धरतीमा? कसैले नगर्ने क्रियाकलाप गरे हो। मनोज मानवको त्यो महिला को पीडित महिला? राजीव कार्कीले एउटा महिलाको श्रीमानसँग लागेको हुनेछ, को महिलाको श्रीमानसँग तारा बराल लागि है? जबकि टिका योगीले अदालतमा मलाई मुद्दा दर्ता गर्दा लेखनाथ योगीकी श्रीमती लेखाएको छ हो।
तपाईँले अन्ध प्रेम गर्नुभएछ।
टिका योगीको श्रीमानसँग लागि भनेर मनोज मानव र राजीव कार्कीले धेरै ठाउँमा भनेका छन्। टिका योगीले अदालतमा मुद्दा दर्ता गर्दा लेखनाथ योगीकी श्रीमती भनेर गरेका छ। त्यो लेखनाथ योगी को हो? मैले त्यो लेखनाथ योगीलाई कहिले भेटेर म उतिर लाग्थेँ? यिनीहरूले प्रमाणित गर्नुपर्छ मसँग है। यसरी खेलौनाको पात्र बनाएर हिँड्नेहरू आफै सिद्धिन्छन्। मलाई कुनै पनि पीडा छैन, तर म नेपालमा एक्ला नारीहरू जो अहिलेसम्म कति रहेछन्, 9-10 लाख रहेछन्, तर एकल पुरुषहरू छैनन्। हेर्नुहोस्, 65 वर्ष उमेरभन्दा कमका एकल पुरुषहरू समाजमा छैनन्। एक्ला नारीहरू 9-10 लाखको डेटामा रहेछन् अहिले भनेपछि उनीहरूको अवस्था कस्तो होला? मैले यस्तो भोगेँ भने
आज तपाईँ सबै यो कानुनका ढोकाहरू होइन ढकढकाउँदा बन्द भयो होइन तपाईँको लागि।
हजुर।
त्यसको लागि आज तपाईँ न्यायको लागि आज गृह मन्त्रालयबाट आउनुभएको छ होइन, के छ अपेक्षा तपाईँको?
एउटा कुरो के लाग्यो भने मलाई अलिकति चन्द सरलाई म आक्रमणै गरेर जानेवाला छुइनँ, मैले भनिसकेँ। तर प्रहरीहरूले चाहिँ के गर्ने भने उहाँको विषयमा खोजी गर्ने, अलि तल्लो लेभलकाले डराउने जस्तो मैले धेरै ठाउँमा बुझेँ के, आँट नगर्ने जस्तो। त्यही भएर यो विषय गृह मन्त्रालय खोजी गरिदियोस्, कसैलाई केही गरिहाल्नु पर्ने छैन। तर अपराधी मस्ट अपराधी भनेका चाहिँ जो हुन् तिनीहरूको चाहिँ छानबिन हुनुपर्छ यहाँ। अनि सरले पनि यो कागज गरेको विषयमा एउटा उच्च तरिकाले नै छानबिन भएर यसको अन्त्य होस्। यो कसैको प्रचारबाजी र मनोरञ्जनको विषय नबनोस्। हामीले देशको हितमा गर्नुपर्छ, परिवार चलाउनुपर्छ, घर परिवार चलाउनुपर्छ। मैले कोठा छोडेर टिकायोगीको गिरोहको डरको कारणले मलाई मार्नेसम्मका सम्भावना भएको चन्द जीवित रहन्जेलसम्म तारा बराललाई खोजी गर्छ, त्यही भएर तारा बराल सिद्ध्याउनु हाम्रो अन्तिम उद्देश्य हो भन्नेसम्म यिनीहरू पुगेको मैले भेट्दा छ। अहिले अन्तिममा आएर उनीहरूका गोप्य मिटिङका अडियोहरू मलाई कसैले गोप्य दिने गरेको, मलाई बच्नुहोस् है भन्ने गरेको अवस्था आएको कारणले म बच्नको लागि, मेरो जीवन रक्षाको लागि पनि म गृह मन्त्रालयमा आज प्रवेश गर्दैछु कि यस्ता व्यक्तिगत लफडामा कसैले मनोरञ्जनको विषय नबनाओस्। र जब टिकायोगीले मलाई अनावश्यक मुद्दा हालेपछि तैँले मेरो कुरा सुनिदिनुहोस् भनेर मलाई पिछा गरेर कुटेर, मैले भेट्न नमान्दा मलाई बिजुली बजारमा कुटेर अनि उल्टै मलाई साइबर क्राइममा हालेर साइबर ब्युरोले तपाईँको नामै उल्लेख छैन, तारा बराललाई मुद्दा लाग्दैन भनेपछि म अदालतमा लगेर मलाई मुद्दा हालेर गृहमन्त्रीको सल्लाह अनुसार तारा बराललाई अदालत लग्यो भनेर फेसबुकमा हालेपछि बलराम बोगटी वारेसले गृहमन्त्रीले मेरो के कमजोरी देख्नुभयो त, म के गलत छु, गलत भए गृहमन्त्रीले कारवाही गर्ने, टिकायोगी र बलराम बोगटी जस्ता खेतालालाई प्रयोग गरेर तारा बराललाई फसाउ भन्ने हो त?
अहिले तपाईँलाई यो गृहमन्त्रीले न्याय नदिएपछि के आमरण अनसनमा जाने हो तपाईँ?
म जान्छु, यो विषयको अन्त्य गर्न पनि जान्छु। मेरो जीवन एकदम धरापमा छ टिकायोगीको गिरोहबाट। यो सङ्गठित अपराध हो, यसमा रणबहादुर चन्द सरको पनि संलग्नता छ भने उहाँले पनि कारवाही भोग्नुपर्छ। सबैलाई एक एक व्यक्तिलाई ल्याएर स्पष्टीकरण लिनुपर्छ, लिखित जवाब लिनुपर्छ। यो तरिकाले महिला खेलाउन पायो भने यिनीहरूले यो राजीव कार्की, मुनिन्द्र राज भण्डारी, यो यिनी बलराम बोगटीको टिकायोगीसँग कुनै सम्बन्ध पनि छैन। यही काण्डमा उनीहरू खेताला भएर प्रयोग गरेका पात्रहरू। त्यही भएको कारणले पीडित छ भने टिकायोगी जो प्रत्यक्ष पीडित छु भनेको छ ऊ बाहिर आउनु पर्यो मिडियामा। तारा बरालले यति यति गलत गरे मलाई दुःख दिए भन्नु पर्यो मिडियामा। मलाई कुट्ने, मलाई अदालत लाने, मलाई साइबर ब्युरो लाने, मेरो बारेमा जेसुकै मन परे समाचार बनाउने, मलाई नै फसाउन सिनामङ्गल जस्ता होटलमा पुर्याउने, मलाई नै फसाउनका लागि बलराम बोगटीहरूसँग सल्लाह गरेर एउटा रक्सी काण्ड बनाऊ र तारा बराल र चन्दलाई फसाइदिउँ भनेर सल्लाह गर्ने त्यो अडियो मसँग छ। अनि यति गरी गरिकन योजना बनाएर मेरो खेदो गर्ने, पीडित भए लुकेर बस्छ मान्छे, षड्यन्त्रकारी हो। यो महिलालाई छानबिन गर्नुपर्छ। नेपाल सरकारका हरेक निकायले यो ट्र्यापर महिलालाई चिन्नुपर्छ। हेर्नुहोस्, चिन्नुपर्छ कि कुन हदसम्म मान्छेलाई गर्ने हो।
यो
तारा बराल गलत छ भने थुनियोस्, ऊ गलत छ भने थुनियोस्, तर टिकायोगी लुकेर खेताला लगाउनु पाइँदैन यो विषयमा। म एउटा यो गिरोहको मुख्य पात्र चिनाइदिएर जेल जान चाहन्छु।
नेता बोलाउनु।
उसको नाम आउने बित्तिकै मानहानि हुने, तारा बरालको जति बदनाम गरे पनि पैसा छैन, सम्पत्ति छैन, शक्ति छैन, माथि पहुँच छैन। अलिकति भन्नुहोस् थोरै है।